थम्बनेलको फोटो खिच्छु कि। हेलो नमस्ते, welcome back to my vlog. मेरो भ्लगमा यहाँहरू सम्पूर्ण साथीहरूलाई फेरि पनि धेरै धेरै स्वागत गर्न चाहे साथीहरू। र म एकदमै सन्चै आरामै छु साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दैछु साथीहरू। र आजभोलि चाहिँ गर्मी कतिको हट्यो, कतिको छ त शीतलता? आज हाम्रो गाउँतिर त बर्खा लागिसक्यो नि साथीहरू। कुहिरोले ढकमक्क गाउँहरू ढाक्न थालिसक्यो, कुहिरो ठाउँ ठाउँमा पोताउन थालिसक्यो। म चाहिँ यसरी पानी परिराखेको छ, सिमसिम पानी परिसकेको छ। अनि म चाहिँ यसरी कागज ओढेर मोबाइलको लागि सेफ्टी कागज बोकेर अनि म चाहिँ यसरी हँसिया र नाम्लो बोकेर घाँस काट्न जाँदैछु। के रे हामीलाई भाइरल हुनु मन छैन रे? भाइरल हुनै पर्छ भन्ने छ। भाइरल भए त झन् राम्रो नि। कुन हो यो भाइरल हुने अनुहार यता?
हाम्रो दिनेश शर्माजी।
दिनेश शर्मा फिल्म खेल्ने हिरो। कहाँ स्कुल जाने हो न अब? कहाँ जाने अरे? ड्रेस लगाएपछि कहाँ जाने? घाँस काट्नु। के छ, ठिकठाक छ?
हजुर।
आफू त स्कुल जाने यस्तो छ, हँसिया नाम्लो बोकेर।
हामी फेरि भाषण जान लाग्यौँ हामी।
होइन, तिमीहरूको घाँस होइन यो, घाँस काट्ने बेला होइन।
आयु ओ बाजे, हामी अब यतैतिर घुम्नु घाम।
पढ्न
हेर त्यसो भने पढ्न जाने भन न।
मानाउ।
माना गाउँ होला भोइ। बुढाबुढी मान्छेसँग जिस्किने घुम्न जाने हो यो झोला बोकेर?
अब यसलाई पिट्नु मैले त पहिल्यै सुरु बज्यो भनेर
घुम्न जाने हो? म पिट्दैन ल, ल पिटापिट खेल, लडे पारिदिनु पर्छ क्या हो।
मैले हाने नि तल पुगिहाल्छ।
कहाँ जानु नि
म स्कुल
होइन क्या, घाँस काट्नु जानु नि। कता?
म चाम गइरह जाम आज स्कुल नजाम, भलक बनाउनु जाम।
भलक नबनाउने।
नबनाउने?
नबनाने।
ल यतातिर हेरेर हाई भन्दै हो त एकचोटि पख, एकचोटि त्यहाँ कालो आउँछ यता पछाडि। ल
ए
ल ल हाई भन ल,
मेरो भन्ने मान्छे हाई भयो
लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला भन्दै
भन।
यो
कहाँ उता टुबुरेर
भिडियोलाई
भिडियोलाई लाइक
भिडियो।
यो
कमेन्ट सब्सक्राइब,
ल
भाइ भन
यो भिडियोलाई लाइक सब्सक्राइब र गर्न नभुल्नु होला।
गर्न।
ल।
ल धन्यवाद। अनि कहाँ जाने? पढ्न जाँदा राम्ररी पढेर आउनु होला। Bye bye.
Bye bye.
यो के भन्छ अरे, बर्खा लागेपछि सबै चिजमा अप्ठ्यारो हुने के। पानी गर्मी हुँदाखेरि त पानी पर्दा शीतल त एकदम ठिक हो साथीहरू, होइन? अनि यो पानी पर्दा त उल्टै बाटोघाटोहरू बिग्रिने, गाडीहरूमा हिँड्नु पर्यो भने के होइन, गाडीहरू जाम हुने, पहिरो खस्ने आदि इत्यादि। पानी परिसक्यो, यी कुहिरोले ढाकिसक्यो हो, कुहिरोले ढाकिसक्यो। जुका पो लाग्छ हो यतातिर त, फेरि जुका लाग्न सक्छ। क्यामेरामा पानी परिसक्यो, धमिलो आइसक्यो। यति धेरै कुहिरो लागिसकेको छ साथीहरू, गाउँहरू पनि देखिन गाह्रो भइसक्यो। यति धेरै हेर्नु त, गाउँै देखिन्न, एउटा अँध्यारो आएको छ। र म चाहिँ यसरी घाँस काट्न जाँदैछु, अलि छिटो छिटो गरेर जानु पर्यो, फेरि पानी पर्यो भने त गाह्रो हुन्छ अब भारी बोक्नलाई। अब घाँस काट्दाखेरि ए हेर्नु, अब यो अहिलेको ओभानोको लागि अब बर्खा मासमा हामीलाई त यति धेरै लुगा चाहिन्छ कि पुरानो तुरानो साँचेर राख्ने भनेकै हामीले बर्खाको लागि हो। बर्खामा जे होस् हामीले बर्खामा चाहिँ कपडाहरू आफूलाई सदा लाउन नमिल्ने खालको कपडाहरू चाहिँ बर्खालाई साँचेर राख्नुपर्छ। अनि त्यो घाँस काट्दाखेरि फेरि धेरै भिजिन्छ नि त, त्यही भएर हामीले कपडा लाउनुपर्छ साथीहरू। हेर्नुहोस् पानी ठुलै पर्न लागिसक्यो, SIM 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 पानी परिरहेछ। मेरो मोबाइल भिज्ने भयो, मेरो मोबाइल भिज्ने भयो। मोबाइल भिज्यो भने म त मरिहाल्छु नि। परेर विपत्तै भएको छ भरे नि। यो पानी हेर्न सक्नुहुन्छ। र यदि देशदेखि विदेशसम्म हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई माया गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बसेर झर्नुहोला। यस्तो अप्ठ्यारो अभि बसेर झर्नु होला, लड्न सकिन्छ। ऊ हेर्नु कत्रो पानी परेको, पानी परेको हेर्नु न साथीहरू। म घरबाट हिँडिहालेँ, पानी परिहाल्यो त। आमामामामा के साह्रो बर्खा लाग्यो हौ, हेर्नु त। आमामामामामामा आमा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  के साह्रो हो अनि बरै अघि खप्पर जहाँ गयो त्यहीँ ठक्क भए जस्तै हो मेरो जिन्दगी चाहिँ। अब म घाँस काट्छु। र साथीहरू म चाहिँ घाँस काट्न लागेँ है त। मैले चाहिँ जनतन भारी पुऱ्याएँ साथीहरू। अब चाहिँ म झारिहाल्छु है त। मोबाइलको कभर हेर्नुहोस् मसँग छ, भिजेर।
भनेर के मान्छे त भिजिसक्यो, अब यो के गर्ने हो र खासमा होइन। यतातिर भारी पुऱ्याइसकेँ साथीहरू, अब यो बोकिसकेँ। भारी त हेर्नु साथीहरू, यस्तो जिन्दगी। क्यामेरा पुरै के भन्छ भन्दा पानीले भिजिसकेको छ साथीहरू। र घाँस काट्ने सबभन्दा मुख्य कुरा हामीलाई अप्ठ्यारो भनेको घाँस चाहिँ अब यति भए चाहिँ दिनभरिलाई पुग्यो, फेरि भोलि चाहिँ उही काम गर्नुपर्छ। अब चाहिँ म ठ्याक्कै गोठमा आइपुगेँ साथीहरू, भैँसी बस्ने ठाउँमा। हाम्रो चाहिँ घर गोठ एकै ठाउँमा छैन क्या, घर चाहिँ यता पर्छ, गोठ चाहिँ यति त टाढा छ, यहाँनिर छ हाम्रो गोठमा चाहिँ। म आइपुगेँ। कस्तो लर्केको हेर्नु न बाटो, यस्तो चिजहरू कस्तो लर्किन्छ, यस्तो गरेर हुन्छ। यति जाबो घाँस काटेर आउन पनि यति गाह्रो हुने। मेरो सरसामान छ्या, मलाई हेर्नु त म कस्तो भइरहेको छु। घाँस काट्ने मान्छे त्यही माथि पानीमा भिजेको, म त बर्बादै भएँ नि हो साथीहरू। बाख्रालाई घाँस यहाँ टिमुर मग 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 बसाइरहेको छ। कतिजनाले खानु भएको छ यसको अचार, कतिजनालाई मनपर्छ। बुट्टा ठुलो छैन, यसमा चाहिँ सानो छ, तर यहाँ पाइन्छ साथीहरू टन्नै। म चाहिँ घरतिर आउँदैछु साथीहरू। यहाँ पो रहेछ यो डन्डा,
ए शोभा भन,
खिचिदिउँ, फोटो खिचिदिउँ।
शोभा भन,
शोभा भन्छ मम्मीलाई।
शोभा भन।
भिडियो धेरै लामो हुन्छ कि क्या हो साथीहरू। कपडा सपडा चेन्ज गरिसकेँ। मेरो छोरो चाहिँ गाउँतिर गएको रहेछ साथीहरू। अनि धेरै बनाउँदाखेरि भिडियो लामो हुन्छ क्या होइन, त्यही हो। मेरो भिडियो हेरेर माया गरिदिनु होला। म चाहिँ घाँस काटेर आइसकेँ। अब के नै हुन्छ र दिनभरि, अब बस्ने कामै हुन्छ, अरू केही पनि छैन स्पेसल। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिरहँदा के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। गाउँतिर बस्ने माया मान्छेहरूलाई पनि माया गरिदिनु होला भन्दै नेक्स्ट भ्लगमा खतरा लिएर आउनेछु साथीसँग गएर होइन। नेक्स्ट भ्लगमा खतरा लिएर आउनेछु साथीसँग गएर। र आजको लागि भने म बिदा हुन्छु। Bye bye.